आजको 11.11 को विस के छ भन्दाखेरि मेरो विस चाहिँ है, लाइफमा आत्तिने होइन, यो इक्जाम भन्ने कुरा केही पनि होइन, नथिङ है। म एउटा कुरा सुनाउँछु तिमीहरूलाई है, इक्जाम भन्ने कुरा केही पनि नथिङ यार। सबैभन्दा मेन कुरा के रहेछ थाहा छ? आफ्नो स्वास्थ्य, आफ्नो हेल्थ, आफ्नो हेल्थ एकदम ठुलो कुरा रहेछ। हेर कसम से भनेको यहाँ होइन, भयो 3 दिन भयो म लाइभ नआएको भनेर भन्छौ नि, लाइभ किन आएको छैन कुल भनेर। 3 दिन भइसक्यो मलाई यहाँ दुखेको दुखै दुखेको दुखै छ। यो नाइटोको अलिकति यतापट्टितिर पेटनिर यस्तो दुखेको छ कि कुरै छोडिदियो। 3 दिन भइसक्यो म सुत्न सकिरहेको छैन राम्रोसँग, होइन। तर अब पढाइले चाहिँ के हुनसक्छ भन त? पढाइले त्यो हेल्थ राम्रो भइसकेपछि सब कुरा रहेछ कि, पैसा पनि रहेछ, दुनियाँ दिदार रहेछ, यो सब कुरा। सबभन्दा राम्रो हेल्थ बनाऊ है, हेल्थ बनाऊ, लाइफमा साथीहरू बनाऊ। अहिले पढाइको टेन्सन गर्ने होइन, +2 पढ्ने बेलामा यो दिमाग यो दुनियाँ दिदार यो अरूको टेन्सनै नगर, बुझेन? दामी फ्रेन्ड सर्कल बनाऊ, साथी बनाऊ, भोलिको दिनमा मान्छेहरू बनाऊ, यसो मान्छे सान्छे चिन। पढ्नु पनि पर्छ, पढ्नु पनि पर्छ। तर त्यस्तो लागि परेर म त मरि पो हालेँ कि हो, यो दुईवटा विषय लाग्यो मलाई। त्यो रिइक्जाम हुन्छ है, तिमीहरूले मात्रै होइन, रिएक्जाम मैले पनि दिन्छु। म पनि खतरा मान्छे होइन पढाइमा, ओके। रिइक्जाम मैले पनि दिन्छु, मेरो त झन् कतिवटा पो रिइक्जाम छ होला। गर्न थाल्यो भने तनाव हुन्छ। रिइक्जामको पैसा तिर्यो भने सेमेस्टरको फिजै जान्छ मेरो, बुझेन? तनाव छ, ओके। त्यसैले टेन्सन नलिऊ, लाइफमा अरू धेरै कुराहरू आउँछ, धेरै कुराहरू चान्सेसहरू छ। आफूलाई निखार, आफूमा भएको ट्यालेन्टलाई हेर, आफ्नो भनौँ न आफूभित्र भएको आफूलाई चिन पहिला है। त्यही हो, त्यो टेन्सन लिनु पर्दैन। यो दुनियाँ दिदार, ए, म फेल भएँ, म पास भएँ, यसको धेरै नम्बर आयो, यसको सानो नम्बर आयो, केही पनि हुनेवाला छैन। अहिले किस्सा सुनाउनु थाल्यो भने नि, बुझेनौ, अहिले किस्सा सुनाउनु थाल्यो भने मजा आउँछ तिमीहरूलाई, त्यस्तो कुराहरू सुनाइदिन्छु। म पढाइमा त्यस्तो खासै त होइन, होइन, लद्दु नै हो। तर मेरो जुन स्कुलमा, मेरो कलेज स्कुल लाइफमा टपर टपर हुन्थ्यो नि केटाहरू, टपरहरू अहिले मसँग साथी बनाउँ न भनेर आउँछन्, यसो दोस्ती गरौँ न, हामीहरू फ्रेन्ड बनाउँ न भनेर आउँछ। बिटिदिएको जस्तो लाग्ला है। पहिला मलाई साथी पनि गन्थेन, मलाई बर्थडेमा पनि बोलाउँथेनन् मान्छेहरूले, मलाई घुम्न सँगै पनि लग्थेनन्, आफू पार्टी सार्टी गर्थे, हामी त उनीहरूको सर्कलमै पर्थेनौँ होइन। ए को अलिक पर पर छ्याछ्या दूर दूर हुन्थ्यो कि हामी अलिकति त्यस्तै मान्छे थियौँ। आजभोलि चाहिँ साथी बनाउँ न भन्छन्, म फेरि नबनाउँ न ल टाढैबाट यस्तो गर्छु है। त्यसैले राम्रो फ्रेन्ड सर्कल बनाऊ अहिलेदेखि नै। यो टेन्सन नलिऊ, पढाइ दुनियाँ दिदारको बहुत कुराहरू छ लाइफमा, बहुत कुराहरू, बुझेनौ? दुनियाँ दिदारको टेन्सन नलिऊ, अहिले टेन्सन लिने कुरा होइन, चिलमा लाइफ चिलमा कटा। ओके, लास्टै भएको छ, मलाई 3 दिन भइसक्यो म बिरामी भएको। हेल्थ राम्रो बनाऊ, आफ्नो फ्यामिलीलाई माया गर, सिप सिक होइन, आफूले अलिकति अब्बल बनाऊ, स्पोर्ट्समा खतरा छ भने स्पोर्ट्स गर, म्युजिकमा खतरा छ भने म्युजिक गर, भिडियो सिडियो बनाउँछ भने भिडियो बनाऊ, कन्टेन्ट क्रिएसन गर। यदि मम्मी ड्याडीले यो हेर्दै हुनुहुन्छ भने आफ्नो बालबच्चा छोराछोरीहरू त्यो के कुरामा खतरा छ त्यो कुरामा यसो फोकस गर्नु, क्रिकेटर बनाउनु, फुटबलर बनाउनु, स्पोर्टमा राम्रो बनाउनु, स्विमिङ गर्छ भने स्विमर बनाउनु। आज कस्तो देखाइदियो त रविन्द्र ढाँटले फाइट साइट हानेर होइन, पुरा गरेर, उसमा थियो कला, मान्छेले त्यो उ चाहिँ गरेको थिएन। अहिले विसेस कति धेरै आइरहेको छ, मान्छेहरूले विस गर्छ होइन, आफूलाई खतरा बनाउने हो कि जे कुरामा भयो भने। Okay, this is my 11.11 wish for you. Tension नलिऊ, दुनियाँ दिदारको टेन्सन नलिऊ। Okay, take care everyone, thank you so much for watching our live. Thank you guys. जहिले पनि है, जहिले पनि चिलमा बस्ने हो, कुल ग्याङ भइसकेपछि चिलमा हो, लाइफ पुरै चिल। ओके, केही तनाव सनाव त्यो लिनुपर्ने कुरै छैन। Okay, thank you so much for watching you guys, always have been wonderful audience. God bless you, good night. आफ्नो परिवारको ख्याल राख्नुहोस्, आफ्नो हेल्थको ख्याल राख्नुहोस्। म धेरै बोल्न पनि मिल्दैन, अलिकति बिरामी छु, 3 दिनको औषधि दिएको छ, औषधि खाँदै यसो लाइभ आइरहेको थिएँ। I'm sorry यदि के नराम्रो के गलत भनेको छु भने आज पनि। भगवान्ले सबैको रक्षा गरून् है। अलिकति त्यही भनौँ न, आज अल्ट्रासाउन्ड सल्ट्रासाउन्ड पनि हाने त्यो, अब अर्को दिन चाहिँ पाइपै घुसाउँछु भनेर भनेको छ क्या, बुझेन? यो सन्चो भएन भने पाइपै घुसाउनुपर्छ भित्र भनेको छ, के कसरी घुसाउने तनाव छ यार। ल, take care you guys, always have been wonderful audience, love you lot. आफ्नो परिवारलाई माया गर्नुहोस्, मम्मी ड्याडी बाबा को को हुनुहुन्छ, हजुरबुवा हजुरमुवा है, आफ्नो गर्लफ्रेन्ड सबलाई माया गर यार। लभ मात्रै फैलाऊ, लभ मात्रै जिन्दगीमा। ओके, टेक केयर, ताता थैं।